सम्पूर्णमा नमस्कार। आज हामी हजुरहरूमाझ कोभिड-19 र मानसिक स्वास्थ्य सम्बन्धी जानकारीमूलक सन्देश प्रवाह गर्न गइरहेका छौँ। आशा छ अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ। अहिले विश्व नै कोभिड-19 को महामारीसँग जुधिरहेको अवस्थामा हाम्रो देश नेपाल पनि यो महामारीबाट अछुतो रहेको छैन। नेपालमा दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढ्दो गतिमा छ। त्यसै गरी मृतकहरूको सङ्ख्या साथसाथै दुई महिनाभन्दा लामो लकडाउनले गर्दा सम्पूर्ण जनजीवन नै प्रभावित भएको छ। सम्पूर्ण स्कुल कलेजहरू भयो, पेसा व्यवसाय सब ठप्प रहेका छन्। यिनै कारणहरूले गर्दा कति मानिसहरूलाई हातमुख जोड्न समस्या भइरहेको छ भने कतिलाई यो रोगबाट कसरी बच्न सकिन्छ भन्ने चिन्ता छ। कैयौँका आफन्त आफूबाट टाढा छन् र कतिको परिवारमा त सङ्क्रमण नै भइसकेको छ।
यिनै अनगिन्ती समस्याहरूसँग जुधिरहेको हाम्रो समाजमा मानसिक रोगको समस्या विगतका वर्षहरूमा भन्दा अत्याधिक रूपमा बढ्न सक्ने अनुमान विज्ञहरूले पनि गर्दै आउनुभएको छ। कोभिड-19 पूर्व पनि नेपालमा मानसिक स्वास्थ्यको चेतना स्तर शारीरिक स्वास्थ्यको दाँजोमा एकदमै न्यून थियो भनेर हामी भन्न सक्छौँ। शारीरिक कुनै पनि समस्या देखिने बित्तिकै अस्पताल पुग्ने हामीहरू मानसिक कुनै समस्या देखिएमा समाजको अपहेलनाको डरका कारण अथवा सङ्कोचका कारण अथवा चेतना स्तरकै कमीका कारण पनि विज्ञमा जान हिचकिचाउँछौँ। झन् अहिलेको परिस्थिति त विश्वव्यापी महामारीको परिस्थिति छ। यस्तो परिस्थितिमा कोही पनि मानिस तनावमुक्त, तनावरहित बस्न सकिरहेका छैनन्। त्यसैले गर्दा मानसिक स्वास्थ्य समस्याको विकराल स्थिति सिर्जना नहोस् भन्नका लागि हामी आफै सजग हुनु जरुरी छ।
विश्वको तथ्याङ्क अनुसार 10 जना मानिसमध्ये एकजना मानिस मानसिक रोगले पीडित भएको पाइएको छ। 2017 को तथ्याङ्क अनुसार विश्वमा 792 मिलियन मानिसहरू यो रोगको शिकार भएको पाइएको छ। यो त भयो कोभिड-19 को प्रकोप अगाडिको तथ्याङ्क। हाल मात्रै 2020 मा युनाइटेड नेसन यानि कि संयुक्त राष्ट्रद्वारा मानसिक रोग जस्तै डिप्रेसन, चिन्ता आदि सबैको दर 3 गुणाले बढ्नेछ भनेर अनुमान गरिएको छ। झन् हाम्रो नेपाल जुन गरिबीको रेखा मुनि रहेको छ र जहाँ शिक्षा, स्वास्थ्य, आर्थिक सबै क्षेत्रमा अझै विकसित हुन बाँकी छ, यो रोगको असर झन् बढी पाइएको छ। 3 वर्ष अगाडि मात्रै 37% नेपालीहरू यो रोगको शिकार भएका थिए भनेदेखि अहिलेको हालको नयाँ सर्वेक्षण अनुसार 42% नेपालीहरूमा सामाजिक तथा मानसिक रोगको समस्या भएको पाइएको छ। अझै यसमा 15% मानिसहरू लागु पदार्थ तथा रक्सीहरू सेवन गरिएको पनि पाइएको छ। अझ कुरा गरौँ झन् जटिल समस्या आत्महत्या, जहाँ लकडाउन भए पश्चात दैनिक नै 12 वटा आत्महत्याको घटना दर्ता भएको प्रहरी प्रशासनद्वारा जनाइएको छ। यो सबै तथ्याङ्कको स्थिति हेर्दाखेरि मानसिक स्वास्थ्य समस्याको विकराल रूप भएको र अझै भयावह हुने देखिएको छ।
कोभिड-19 महामारीको कारणले गर्दा विभिन्न उमेर समूहमा विभिन्न मानसिक असरहरू देखा परेका छन्। जस्तै बच्चाहरूमा आफ्नो दैनिक जीवन अस्तव्यस्त भएको कारणले गर्दाखेरि आफ्नो साथीहरूसँग खेल्न, पढ्न नपाउँदाखेरि दिक्क हुने, रिसाउने, झर्किने र एक्लो भएर बस्ने प्रवृत्ति बढेको छ। त्यसै गरी किशोरावस्थामा सुसाइड, आत्महत्याको नकारात्मक विचार बढेको पाइन्छ। त्यसै गरी युवाहरूमा आफ्नो जागिर गुमेको कारणले गर्दाखेरि डर, चिन्ता, सामाजिक प्रतिष्ठामा आँच आएको महसुस हुने र एक्लोपन बढेको पाइन्छ। त्यसै गरी वृद्ध वृद्धाहरूमा भाइरसको कारणले गर्दाखेरि आफ्नो रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता कम होला भन्ने डर, परिवारसँग छुटिनु पर्ला भन्ने डर र भविष्यको नै चिन्ता रहेको छ। त्यसै गरी जो अग्रपंक्तिमा काम गर्ने हुनुहुन्छ, हाम्रो सम्पूर्ण पेसामा आबद्ध हुनेहरूमा कामप्रति नै इच्छा घट्दै जानु र सेवा सुविधाप्रति असन्तुष्टि हुने र तनाव उत्पन्न हुने भएको छ।
कोभिड-19 को महामारीको अवस्थामा डर, चिन्ता भनेको सामान्य हो। यही सामान्य डर, चिन्ताले कुनै पनि बेलामा भयानक रूप लिन सक्छ, जुन भनेको मानसिक र शारीरिक समस्या हो। अहिलेको सन्दर्भमा मानसिक स्वास्थ्यलाई राम्रो गर्नको लागि हामीले के के गर्न सक्छौँ भन्ने कुरामा छलफल गर्न गइरहेको छौँ र यस प्रकार रहेको छ। सही समाचार आधिकारिक स्रोतबाट दिनमा एक वा दुई पल्ट मात्र सुन्ने बानी गरौँ। दैनिक क्रियाकलापको तालिका बनाउने, जस्तै दैनिक सुत्ने र उठ्ने समय एउटै बनाऊ। व्यक्तिगत सरसफाइमा ध्यान दिने, जस्तै साबुन पानीले हात धुने, स्यानिटाइजरको प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने, शारीरिक व्यायाम गर्ने, कुनै पनि खानेकुरा अथवा तरकारीलाई राम्रोसँगले पखालेर अथवा पकाएर मात्र खाने, पानी प्रशस्त मात्रामा पिउने र 1 मिटरको दूरी कायम गरेर कार्य गर्न सक्छौँ र आफूलाई मनपर्ने क्रियाकलाप गर्न सक्छौँ।
अर्को रहेको छ, आफ्नो आफन्त साथीभाइहरूसँग सामाजिक दूरी कायम गरी अरू कुनै माध्यमबाट नियमित सम्पर्कमा रहने, जस्तै कि फोन कल, भिडियो कल। यसै गरी मद्यपान र धुम्रपानको प्रयोगले तनाव कम हुन्छ भन्ने भ्रमले गर्दा यसको प्रयोग बढिरहेको छ, तर यसको प्रयोगले संक्रमण फैलाउन झन मद्दत पुर्याउने साथै दीर्घ रोग र मानसिक समस्याहरूको जोखिम बढ्ने भएकाले मद्यपान र धुम्रपान नगरौँ। अर्को रहेको छ, मोबाइल चलाउने समय सीमित गरौँ। लकडाउनको समयमा हामीले धेरैजसो समय मोबाइल चलाएर बिताउने गर्दछौँ, तर अत्यधिक मोबाइलको प्रयोगले पनि मानसिक समस्याहरू निम्ताउने भएकाले मोबाइल चलाउने समय सीमित गरौँ। साथै फेसबुकमा पनि आधिकारिक मिडियाहरू मात्र फलो गरौँ।
अर्को रहेको छ, आफ्नो ठाउँबाट एकअर्कालाई सक्दो सहयोग गरौँ, ताकि अरूलाई सहयोग पनि मिल्छ र सहयोग गर्ने व्यक्तिलाई सन्तुष्ट पनि हुन्छ। अर्को रहेको छ, आफ्ना कुराहरू आफ्नो परिवारका सदस्यहरूसँग अथवा नजिकको साथीभाइहरूसँग बाँडौँ। भनिन्छ नि, दुःख जति बाँड्यो त्यति नै घट्छ अनि सुख जति बाँड्यो त्यति नै बढ्छ। कुरा साटासाट गर्ने बानीले मन हलुका हुन्छ र मानसिक रूपमा स्वस्थ रहन मद्दत पुग्दछ। र अर्को रहेको छ, यदि तपाईलाई मानसिक समस्या छ भने सेवन गरिरहेको औषधि छ कि छैन यकिन गर्ने र लगातार नछोडी औषधि सेवन गर्ने। मानसिक समस्या बढ्दै गएमा नजिकैको चिकित्सकसँग सल्लाह र परामर्श लिने अथवा विभिन्न टोल फ्री नम्बरमा सम्पर्क गर्ने।
अहिलेसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा मनैदेखि धन्यवाद दिन चाहन्छौँ र हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। साथै आगामी दिनहरूमा यस्तै जनचेतनामूलक भिडियोहरू लिएर आउने नै छौँ। नमस्कार।